Ain Thaklumsam Kusingni Tumlo Sewa Sigang kejumba mangle mimdim mang suingnim siumsa sewarba kerek konne mingmi. Ain ani Gangtok sakhaba mangle mimdim mang siumsare nurikang seware thimbe adondumbao yorik yorik yom singmi. Ra kerekle Yakthung kusingni bede denira gapeni pandang lamba yongma pokhe. Gammangnu tagi lepminaka. अहिले हाम्रो थक्लुमसाम कुसिङनी तुम्लो सन्डेको दिन हामीले महत्त्वपूर्ण समय हामीले सोचेर है, आज गान्तोक शाखालाई पनि एउटा अवसर लिबुम्बा पुङ्वा नियोगको सेन्ट्रल कमिटीले या लिबुम्बा पुङ्वा नियोगको परिवारले गान्तोक शाखाबाट पनि आएर सेवा सञ्चालन गर्न सकुन् या सबै सबै शाखाले आफ्नो आफ्नो उनीहरूले एउटा सेवा ल्याएर माङबाट आशीर्वाद लिएर जान सकुन् भन्ने हाम्रो एउटा ठुलो विचार र सपना थिए। अहिले पुग्दैछ र सबैले गरेर हप्ता हप्ता गर्दै हामी जाँदैछौँ है। र म हजुरलाई है, आज हामी सबै यति धेरै माङ प्रेमी छौँ र माङलाई धेरै सेवा गर्छौँ। म सुरु चाहिँ केदेखि गर्न चाहन्छु भन्दाखेरि हामी यति सबै मानिसहरू आफ्नो आफ्नो प्रकारले जीवन एउटा मार्गमा हिँडिरहेका छौँ है। जस्तै जीवनमा कसलाई टाइम दिनुपर्ने, केलाई टाइम दिनुपर्ने, यो विषयमा तपाईँलाई है, विशेष त म थोरै एउटा प्रश्न या विचारलाई हजुरसँग साट्न चाहन्छु। जस्तै तपाईँले तपाईँको जीवनमा कसलाई समय दिनुहुन्छ, टाइम कसलाई दिनुहुन्छ र समय चाहिँ कसलाई दिनुपर्ने भन्दाखेरि चाहिँ मेरो अनुभवमा म थोरै सेयर गर्न चाहन्छु है। सबसेभन्दा पहिला आफूलाई दिनुपर्ने रहेछ, स्वयंलाई। जब तपाईँ हामीले आफूलाई दिन्छौँ नि, त्यहाँदेखि मात्रै मातापितालाई पनि समय दिनु बुझ्छौँ, आफन्तलाई पनि बुझ्छौँ, सबै कुरोमा विशेष बाँड्न सक्छौँ। आफूले भई नभई अरू काम गरिरहेका छौँ। सपोज उदाहरणको रूपमा मेरो खाने टाइम छ, म खानुपर्ने टाइम छ, त त्यसलाई टाइमलाई हामीले भुलेर चाहिँ मोबाइललाई समय दिँदैछौँ, मोबाइल हेरिरहेको छौँ। मेरो टाइम छ 8 बजी खानेकुरा, तर हामी के भनेको छौँ, छ्यो हुन्छ एकछिनबाट खान्छु भनेर त्यो भिडियो हेर्ने टाइम हामीले निकालिरहेका छौँ। हामीले आफूलाई आफूलाई कोरीबाटी गर्नु, सरसफा गर्नु, आफूलाई मिठो खुवाउनु, आफूलाई सुविधा र राम्रोसँग बस्नु पनि हाम्रो समय छैन। अनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अहिलेको जीवनमा मानिसहरूको कहाँ शान्ति छ र भन्नुहुन्छ। स्वयंलाई टाइम दिई हेर्नुहोस्। स्वयंलाई एकचोटि विशेष शान्तसँग बसेर समय दिनुहोस्। आफूलाई बुझ्ने समय दिनुहोस्, आफूलाई खाने समय दिनुहोस्, आफूलाई सुत्ने समय दिनुहोस्, आफूलाई उठेर जाँगरिलो प्रकारले काम गर्ने समय दिनुहोस्। तब हामीले बुझ्छौँ। बेला बखत स्वयंलाई स्मरण गर्ने समय दिनुहोस्, मेडिटेसन गर्नुहोस्। आफ्नो हेल्थलाई केयर गर्नेको लागि पनि समय गर्नुहोस्। अनि अहिले हाम्रो किडनी पेसेन्ट हुनुको कारण पनि त्यही रहेछ, हेल्थमा हाम्रो ज्यादा ड्यामेज हुनुको कारण पनि त्यही रहेछ। त्यसले गर्दा अबदेखि कसलाई टाइम दिनु अरे? आफूलाई आफूलाई। जब हामीले आफूलाई आफूलाई दिन्छौँ, तब मातापितालाई पनि दिनु सक्छौँ। जब आफूलाई आफूलाई टाइम दिन्छौँ, तब हामी टिचरलाई पनि, भगवान्लाई पनि, अनि सारा समाजलाई पनि हामी टाइम दिन सक्छौँ। आफै हेल्दी भयो भने मात्रै त अरूको सेवा गर्न सक्छौँ कि सक्दैन? सक्छ।
स्वयं नै हामी स्वस्थ छैन, स्वयं नै हामी हेल्दी छैन भने अरूको सेवा गर्छु भन्दा हुन्छ? हुँदैन। म एउटा किडनी पेसेन्ट, म हार्ट पेसेन्ट छु भने अरूको सेवा गर्छु नि भनेर लाखौँ बोकेर हुँदा पनि आफ्नो सेवामै खर्च जान्छ, अरूको सेवामा खर्च गर्नु सकिँदैन। तर आफू ठिक भयो भने अरूको सेवा गर्न सक्छौँ। अब प्रथम प्रश्नमा तपाईँलाई उत्तर पाउनुभयो, स्वयंलाई समय दिनुपर्नेछ। स्वयं को हो? हामी आत्मा। जब आत्मामा हामी खानपान के खानु नखानु, कसरी गर्नु के नगर्नु, त्यो सबै आफूले समय दिनुपर्ने। बाँकी बादमा हामी सबैलाई समय दिन सक्छौँ, सबैलाई योगदान गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। अनि एउटा शान्ति, आनन्द र खुसी, त्यसको खजाना चाहिँ कहाँ पाउँछ है? हामीलाई भन्छ नि शान्ति, आनन्द र खुसी चाहिन्छ भन्छौँ। सबै मान्छे खोज्नुको लागि कतिले पाठ पूजा गर्छ, कतिले मन्दिरहरू राख्छ, कतिले तीर्थयात्री गर्छ, खालि पैताला जान्छ, कतिले शान्ति प्राप्तिको लागि, खुसी प्राप्तिको लागि विभिन्न गर्छ, कसैले घर बङ्गला, ब्रान्डेड लुगा विभिन्न प्रकारको किन्छ, तर केही छिन मात्रै रहन्छ। अनि शान्ति, खुसी र आनन्दको खजाना चाहिँ कहाँ पाउँछ हजुर? मनमा। मनमा पाउँछ। सबैलाई भगवान्ले चाहिँ नि यो खजाना, खुसी, आनन्द र शान्तिको खजाना चाहिँ सोच्नुभयो अरे कि भगवान्ले चाहिँ यिनीहरूको लागि दिनुपर्छ। अब यिनीहरूलाई चाहिँ सजिलो प्रकारले दिनु हुँदैन। यो प्राप्ति गर्नुको लागि पनि उनीहरूको एउटा मेहनत र सङ्घर्ष होस् भनेर चाहिँ भगवान्ले धेरै सोच्नु पऱ्यो हामीसँग। हामीलाई सृष्टि गर्नुभयो नि, त्योसँग खुसी, शान्ति र आनन्द पनि दिनुभयो अरे। तर त्यो चाहिँ मैले यदि यहाँदेखि फक्ताङलुङमामा या हिमाल पर्वतमा राख्यो भने कसरी भए पनि त्यहाँ पुगेर पनि उनीहरूले लिएर आउँछ। फेरि कतिजना त्यति पाउनुको लागि खुट्टा नहोला, कतिले पैसा ठेल्नु नसक्ला, कति हिँड्न नसक्ला कुनै दिन, कतिले त्यो ठाउँ जानु नसक्ला, त्यहाँ पनि म राख्नु सक्दिनँ। अब त म कहाँ राखौँ भनेर भगवान्ले ध्यान गर्दाखेरि चाहिँ लास्टमा चाहिँ हाम्रो खुसी, शान्ति र आनन्द कहाँ राख्नुभएछ? हामीमै राख्नुभएछ, हाम्रो जीवनमै समाउनु भएछ। हाम्रो यो एउटा शरीर छ, आत्मा छ, हामीसँगै समाउनु भएछ। त्यसले गर्दा चाहिँ तपाईँले नि खुसी खोज्नुको लागि अरू ठाउँ जानु पर्दैन है। पुरा तपाईँले खुसी खोज्नुको लागि हाम्रोमा अशान्ति भयो भनेर पाठ पूजा राख्नु पर्दैन है ठुलो। खुसीको लागि चाहिँ स्वयंलाई चाहिँ स्मरण गर्नु पर्यो। खुसी आफैमा रहेछ, शान्ति पनि आफूमा रहेछ, अनि आनन्द पनि आफूमा रहेछ। उदाहरणको रूपमा, इक्जाम्पलको रूपमा मैले खुसीको लागि मैले सोफा ल्याएँ अरे, तर भरे ल्याइसकेर त्यो फाटेको छ भने त मेरो खुसी त माइनस भयो नि। सोफामा खुसी हुँदैन, चिजबिजमा खुसी हुँदैन, पैसा रुपियाँमा खुसी हुँदैन। त्यो आफै के गर्छ, केही छिन मात्र रहन्छ। मेरो लुगा पाएँ, मैले ब्रान्डेड लुगा पाएँ, मैले राम्रो लुगा पाएँ भनेर खुसी हुन्छ नि, तर केही छिन फाट्यो या त्यहाँनिर कुनै पनि हल्दी लाग्यो, तेल लाग्यो भने त्यो खुसी लुटेर जान्छ। खुसी चिजबिजमा हुँदैन, खुसी खानेकुरामा हुँदैन, खुसी हामीभित्र हुन्छ। त्यसलाई हामीले आफूले आफूलाई स्मरण गर्नु पर्यो, फिल गर्नु पर्यो। मलाई चाहिँ कसैले नमिठो गाली गर्यो अरे, त्यसमा पनि म खुसी भएँ भने त्यो नमिठो वचनले पनि मलाई असर गर्दैन। कसैले मलाई एकदमै बेइज्जत गर्नु खोज्यो अरे, तर त्यो बेइज्जत शब्दलाई पनि म आनन्द स्मरण गरेँ भने मलाई आनन्दको लागि कहीँ खोज्नु पर्दैन रहेछ, आफूमै रहेछ। अनि मलाई फेरि जस्तै आनन्द है, शान्ति, अब मलाई कसैले अशान्ति बनायो, झ्याङझ्याङ झुङझुङ बजायो, राति सुत्दाखेरि पनि डिस्टर्ब गरायो, कसैले मलाई चिच्याएर चिल्लाएर गाली दिएर अशान्ति गरायो अरे, तर म आफै मनमनमै शान्ति स्मरण गरेँ। त्यो चिच्याएको आवाज गरेकोलाई पनि म आनन्द महसुस गर्न थालेँ भने कसैले पनि मलाई डिस्टर्ब गर्नु सक्दैन, अशान्ति गर्नु सक्दैन। म सबैमा मेरै भित्र रहेछ नि समय गर्नुभएको। तर त्यो चिज तीन शब्दलाई पाउनुको लागि मान्छेले यति साह्रो सङ्घर्ष गरिरहेको छ। घरि पैसा कमाइहेर्छ, घरि दोकान खोलिहेर्छ, घरि अनेक थोक गर्छ, अनेक थोक। जस्तै कसैले बङ्गला बनाउँछ त्यसमा पनि खुसी छैन, कसैले बुढी पनि चेन्ज गर्छ, कसैले त बुढा पनि चेन्ज गर्छ शान्ति पाउँछु कि भनेर। विभिन्न प्रकारको एउटा हाम्रोमा चेन्ज ल्याउने प्रयास गर्छ कि ताकि यताबाट शान्ति हुन्छ, यताबाट आनन्द पाइन्छ, यताबाट खुसी पाइन्छ, तर पनि त्यो व्यक्तिको कहीँ पनि पाउँदैन। तर आफूमा भएको चिजलाई अरू ठाउँ खोज्दा हुन्छ र? हुँदैन नि। हामी आफैमा छ, त्यसलाई सिर्फ स्मरण गर्नु मात्रै हो। तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँलाई नै हामी आनन्द महसुस गर्यो भने आनन्दै भएर जान्छ। त्यसले गर्दा यो शक्तिलाई चाहिँ पहिचान्नुको लागि यानि जान्नुको लागि चाहिँ भगवान्ले हाम्रो चाहिँ अदृश्य शक्ति दिनुभएको छ। त्यो चाहिँ के हो? थक्लुमसाम कुसिङ नितुम्लो, यानि स्वयंलाई चिनौँ है भन्ने एउटा अदृश्य शक्ति, एकदमै पावरफुल शक्ति एउटा वचन दिनुभएको छ। स्वयंलाई चिन, बाँकी अरू के भन्नुभएको छैन माङले। तिमी स्वयंलाई चिन, बस सबै तिमीले पाउँछौ भनेको छ। अब यो हामीले सोच्दा पनि कसरी आफूलाई चिनेर कसरी पाइन्छ भन्दाखेरि यो रहेछ नि त, खुसी पनि हामीभित्र रहेछ, आनन्द पनि हामीभित्र रहेछ, शान्ति पनि हामीभित्र रहेछ। त्यसले गर्दा हामीलाई चिनेपछि त त्यो सबै प्राप्ति हुने चिज रहेछ नि त। अरू कुनै ठाउँ जोखना हेर्नु पनि जानु परेन, कुनै ठाउँ केही हेर्नु पनि जानु परेन, कुनै ठाउँ भविष्यवाणी हेर्नु पनि पर्दैन। तर स्वयंलाई चिनेपछि कुनैको पनि चिजबिजमा जरुरत छैन।